हो नि।
जुत्तालाई के भन्छ त तपाईँ भन्नुहोस् त, जुत्तालाई?
सुज।
कलम भनेको लेख्ने हुन्छ नि कलम, के भन्छ इङ्ग्लिसमा?
मलाई यो सोधे pen.
Pain, PN pain.
Pen pen.
अनि सुत्ने ओछ्यानलाई आमा केसमा आमा?
बेड।
बेड। म अङ्ग्रेजी सिक्दैछु भन्दाखेरि कसरी भन्छ?
ए, म अङ्ग्रेजी सिक्दैछु भन्दै चाहिँ नि I learning English.
I'm learning. I भनेपछि म भन्ने हुन्छ कि I am learning English.
A I am learning English.
अब I like to walk भनेको के हो? कसले भन्छ?
मलाई चिया मनपर्छ।
म हिँड्न मनपर्छ।
गुड। मलाई चिया मनपर्छ भन्दा चाहिँ के भन्छ?
I like tea.
Sorry भन्न मन लाग्दैन।
त्यो त अब के त
अब यहाँ चाहिँ फेरि हरेकपल्ट सरी भन्छ, उनीहरूलाई सरी भन्ने केही पनि जस्तो लाग्दैन।
सरी सरी। पानीको धारामा चाहिँ अब धेरै मान्छेहरू थिए अरे। अब त्यति बेला त एउटै धारामा धेरैले पानी भर्न पर्ने है।
गर्ने
त्यहाँबाट अनि त्यो इङ्ग्लिसको मान्छे गएछ अरे। त्यहाँबाट अब त्यो नेपाली त यस्तो छेउमा हुँदो नि, अनि उताबाट आउँदा मान्छे आयो भने यस्तो सर्यो अरे होइन, नेपाली चाहिँ सर्यो, अब त्यो इङ्ग्लिस बोल्ने चाहिँ अब छोडिदियो गयो।
सरी भन्नु।
अनि तिमीलाई मैले सरमा पारेँ भनेर उसले त अब सरी भन्यो नि होइन, अनि नसरे भए त मार्दिस् नि भनेर के। ए अब त्यस्तो अब त्यो भनेर पनि सरी भन्ने यो रहेछ भन्ने कुरो पहिल्यै जानेको कुरो हो कि पहिल्यैबाटको यो आफ्नो थेगो रहेको
पुरानो अब।
राम्रो राम्रो एकदम।
कुरा है।
त्यो मेन लेखेको ठाउँमा चित्र लेख्दाखेरि चाहिँ तपाईँको त्यो आइमेको घाँगर जस्तो देखिँदैन होइन?
हो, आइमाईको फरक जस्तो हुन्छ,
वुमेन लेखेकोमा चाहिँ आइमेको घाँगर जस्तो ट्याक्क देखिन्छ। हो, त्यो चित्र हेरेर पनि हामी जान्न सक्छौँ।
फरक जस्तो हुन्छ।
तर मेन र वुमेन भनेको यहाँ चाहिँ नि टोइलेट र उहाँ चाहिँ नेपालमा शौचालय के के भने जस्तै यहाँ चाहिँ नि अब
शौचालय, चर्पी,
चर्पी।
तपाईँको चाहिँ नि के भन्छ, हामीले रेस्टरुम भन्छन् होइन, रेस्टरुम भन्छ।
रेस्टरुम भन्छौँ।
मलाई यो त्यस्तो हुन्छ है, कुन दिनमा यो बाह्र आउँछ र त्यो जान पाइन्छ, सबैसँग भेटघाट हुन्छ, केही ज्ञानहरू पनि सिक्छ, मन पनि शान्त हुन्छ।
अब त्यो हजुरले यहाँ आएर कस्तो लाग्यो भनेपछि I am happy.